धादिङका हिमेश पन्तले कमेडी च्याम्पियनको उपाधि चुमेपछि विवाद उत्पन्न भएको छ। नेपालकै पहिलो stand-up comedy reality show Comedy च्याम्पियनमा पन्तले दुईजना प्रतिस्पर्धीलाई पछि पार्दै कमेडी च्याम्पियनको उपाधि हात पारेपछि खबपुका समर्थकहरूले भोटिङ नतिजा सार्वजनिक गर्न माग गरेका छन्।
हात हलाउनु गाह्रो भइसक्यो। ल स्टेज जाने भयो नि, ल बाहिर लैजाउँ भनेको।
यसरी बिदा हुन पाउनु नै धेरै खुसीको कुरा छ अनि लास्टै धेरै नै खुसी छ।
हिमेश चाहिँ कस्तो किसिमको व्यक्ति हो वास्तवमा भन्ने?
हिमेश रमाइलो व्यक्ति हो होइन, सोध्छ, लेख्छ अनि हुन त साधारण हामी जस्तै हो सबै होइन, तर पनि उसमा छ प्रतिभा छ अनि उसले जित्न डिजर्भ पनि गर्थ्यो होइन, अनि डिजर्भिङ प्रतिभा नै पाएको छ देशले, तर देशले अरू धेरै मान्छेहरू पनि पायो होइन, उहाँहरूले मेहनत गर्दै जानुहुन्छ अनि म एकदम नै खुसी छु यो मोमेन्टमा।
दले दाई भनेर त ट्यागबाट त निक्लियो आफू होइन?
हजुर, त्यो छ आफ्नो ठाउँमा छ, अब मेहनत गर्ने ठाउँ पाइयो अनि गोरेन्टो पाइयो क्या, यो सबैभन्दा राम्रो पक्ष हो मेरो लागि चाहिँ। खुसी छु एकदमै।
के सोच्नुभयो उहाँले जित्ने जितेता भनेर घोषणा गर्दाखेरि के सोच्नु?
एक त म थर्ड हुँदै यस गरिरहेँ मतलब थाहा थियो त, एक्सप्रेसनहरू हेरिराख्नु भएको थियो होला, खासमै खास थिएन, त्यो नाटक नै गरिएको थियो, देखिहाल्नुहुन्छ होइन, हामी ढुकढुकीहरू चेक गर्दै थियौँ भनेको मतलब हामी सबै नै एक लेभलमा थियौँ अनि हामीलाई थियो क्या त्यही नै रिजल्ट जे भए पनि स्वीकार थियो अनि एकदम रमाइलो गरी स्वीकार छ।
एकदम डर लागेको थियो तपाईँलाई? मुटुको ढुकढुकी।
अब रमाइलो गर्न जान बाँकी नै छ, भर्खर सकियो सुटिङ, सबै रमाइलोको ऊ छ, रमाइलो गर्ने हो।
वर्ल्ड टुरमा के कस्तो सोच्नु भएको छ वर्ल्ड टुरको बारेमा?
अर्गनाइजरहरूले सोच्ने क्वेसन होइन यो, होइन मैले खासै सोचेको छैन, तर अब जे होस् वर्ल्ड टुर हुन्छ, रमाइलो हुन्छ होइन।
तपाईँ
अनि म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्णलाई जसले एक भोट गर्नुभयो, जसले हेरेर प्रशंसा
सम्म भोट भएको दावी गर्दै उनीहरूले 12 बजेसम्मको मात्रै भोटलाई मान्यता दिनुपर्ने माग राखेका छन्। खबपुलाई हराउन धाँधली भएको भन्दै कमेडी च्याम्पियन विरुद्ध समेत नाराबाजी गरेका छन्। कलाकार नन्द घर्ती मगरले भोटिङमा चलखेल भएको दावी समेत गरेका छन्। उनले अर्ग्यानिक कमेडीलाई महत्त्व नदिएर कमेडी च्याम्पियनको पैसाको व्यापार गरेको आरोप लगाएका छन्।
बजेसम्म हामी भोट दिन चाहन्छौँ। आन्दोलन जारी छ। Comedy champion, comedy champion. 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। Comedy champion, comedy champion, comedy champion चाहन्छौँ। 12 बजेसम्मको हामी भोट हेर्न चाहन्छौँ। आन्दोलन जारी छ। Comedy champion, comedy champion. 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ।
भोटिङ सुविधा दिएको ई सेवा चोर भन्दै ई सेवा विरुद्ध कार्यक्रम स्थल बाहिर नारा जुलुस लगाएका थिए। ई सेवालाई खारेज गर्नुपर्ने समेत जनाएका थिए। ई सेवाबाट मात्रै भोट गर्ने प्रक्रिया कमेडी च्याम्पियनलाई सहरीकरण गरेको आरोप लगाएका थिए। त्यसैगरी केकी अधिकारी विरुद्ध समेत नाराबाजी गरेका थिए। केकीको आफ्नो सो भएकोले उनी विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले खबपुलाई जातीय विभेद गरेर हराएको समेत आरोप लगाएका छन्। रिजल्ट नदेखाए आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्।
पालिकादेखि लिएर विदेशमा सबै हाम्रा।
ए सिधा बोल्ने।
म त केही बोल्नै सक्दिनँ वास्तवमा चाहिँ। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने मान्छे उहाँ हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै।
अत्यन्तै रमाइलो जज तपाईँको नजर, रमाइलो जजको बारेमा
सबैजनालाई एकदमै हजुर। मलाई रमाइलो लाग्ने जज चाहिँ सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्ये मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाइ चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
उहाँको एउटा डाइलग। अझै माथि, अझै माथि हात, अझै माथि।